Hello friends, welcome my YouTube recipe channel video, new day new recipe। आजको मेरो नयाँ रेसिपीमा चाहिँ छ नयाँ तरिकाले बनाएको खिर। मैले पहिला चाहिँ बनाउनको लागि चाहिँ ड्राई फ्रुट अनि अलिकति गोटा मसला पनि लिएको छु, तेजपत्ता, ल्वाङ, अलैँची, त्यसलाई चाहिँ मैले कुटेर राखेको छु। अब चामललाई चाहिँ मैले पानीमा नै पहिला चाहिँ पकाएर चाहिँ यसरी मजाले म्यास गर्दै पकाउँदैछु। यसलाई चाहिँ म्यास गरेर चाहिँ मजाले यसलाई चाहिँ घोल प्रकारको बनाउँदैछु पेस्ट। यसलाई चाहिँ घोलेर यसरी मजाले पेस्ट बनाएपछि चाहिँ अब म दुध एड गर्दैछु। दुधलाई पनि यसरी मजाले लगाएपछि अब त्यसलाई पकाउँदै त्यसलाई पनि त्यसरी नै म्यास गर्नुपर्ने हुन्छ। मिठो राबडी स्टाइलको बनिन्छ यस्तो प्रकारले चाहिँ। यसमा चाहिँ अब यसमा लगाउनुको लागि चाहिँ मैले चाहिँ खजुरको गुड लिएको छु। गुडलाई चाहिँ म अब त्यसलाई ग्रेट गरेर चाहिँ पाउडर बनाउँदैछु। फ्रेन्ड्स, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र कुनै कारणले मेरो रेसिपी मन परेमा सब्सक्राइब, लाइक, कमेन्ट गरेर मेरो च्यानललाई सपोर्ट गरिदिनुहोस् होला। अब गुडलाई चाहिँ यसरी मजाले ग्रेटरमा चाहिँ पाउडर बनाउँदैछु। चामल र दुध चाहिँ अब मजाले यसरी पाकिसकेको छ। अब चाहिँ म ड्राई मसला युज गर्दैछु, लगाउँदैछु। ड्राई मसला चाहिँ मिठो बास्ना दिन्छ। अनि अलिकति म चाहिँ सिनामन पाउडर पनि युज गर्दैछु, अझै मिठो बास्नाको लागि। अब सबै लगाइसकेपछि चाहिँ ड्राई फ्रुटलाई पनि एड गर्दैछु। सबै लगाएर अब मजाले त्यसलाई फेरि चलाएर चाहिँ पकाउँदैछु 2-3 मिनट्सको लागि चाहिँ। मजाले सबै फिटिसकेपछि चाहिँ गुडको पाउडरलाई एड गर्दैछु। गुडको पाउडर लगाएपछि चाहिँ मजाले त्यसलाई अब फेरि एकपल्ट मजाले मिक्स गर्नुपर्ने हुन्छ। गुड लगाएर चाहिँ 3-4 मिनट पकाएपछि चाहिँ मजाले अब चाहिँ म त्यसमा चाहिँ घिउलाई एड गर्दैछु। एक चम्ची घिउलाई एड गरेर अब मजाले त्यसलाई पनि फेरि 3 मिनट पकाएपछि चाहिँ सर्भ गर्नको लागि चाहिँ रेडी भयो तातो तातो क्रिमी हेल्दी स्विट डिस। तातो तातो सर्भ गरेर इन्जोय गरेर खानुहोस् क्रिमी स्विट डिस।